यो भिडियो हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। म सजीव योङ्या। आज हामी ताप्लेजुङको पवित्र मुन्धुमीय स्थल मुक्कुमलुङ/पाथिभारा क्षेत्रमा विवादित निर्माणाधीन केबलकार परियोजनाले त्यहाँको आध्यात्मिकता, आस्था, संस्कृति, पदयात्रा र स्थानीय अर्थतन्त्रमा पार्न सक्ने प्रभावबारे चर्चा गर्ने। विवादित केबलकार परियोजना पक्षधरले भन्छ, यदि केबलकार सञ्चालन भयो भने लाखौँ मानिस मुक्कुमलुङ/पाथिभारा आउनेछन् र त्यहाँको आर्थिक कारोबार बढ्नेछ। तर एउटा प्रश्न उठ्छ, के मानिसहरू केबलकार चढ्न मात्र यहाँ आउने हुन्? किनकि केबलकार सञ्चालन नहुँदै पनि हरेक वर्ष लाखौँ भक्तजन, दर्शनार्थी, यात्रुहरू आफ्नो आस्था, विश्वास, प्रकृतिसँगको सम्बन्ध र आध्यात्मिक यात्राको कारण यहाँ पुगिरहेका छन्। त्यसैले प्रश्न सङ्ख्या बढ्ने मात्र होइन, विवादित केबलकार परियोजना सञ्चालन हुँदा त्यस क्षेत्रमा यात्राको स्वरूप, यसको प्रभाव कस्तो हुन्छ भन्ने पनि हो। आज ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारदेखि तल्लो फेदी र माथिल्लो फेदीसम्म हजारौँ स्थानीय मानिसहरूको आर्थिक जीवन यही यात्रासँग जोडिएको छ। वर्षौँदेखि भइरहेको यही आगमनले स्थानीय स्तरमा बलियो सामुदायिक अर्थतन्त्र निर्माण गरेको छ। त्यस क्षेत्रको साना ठुला होटल व्यवसाय, पसल, पोर्टर सेवा, यातायात, श्रम, साना व्यवसाय मार्फत सयौँदेखि हजारौँ परिवारको जीविकोपार्जन भइरहेको छ। यो एउटा लेबर इन्टेन्सिभ सामुदायिक अर्थतन्त्र पनि हो, जहाँ आम्दानी केही सीमित समूहमा केन्द्रित नभई धेरै मानिस, परिवार र समुदायमा फैलिन्छ। अर्थात् यहाँको मूल्य केवल यात्रु सङ्ख्या बढ्नु मात्र होइन, मुक्कुमलुङ/पाथिभारामा मानिसहरूको आगमनले त्यहाँको स्थानीय रोजगारी, सेवा र आम्दानी स्थानीय समुदायभित्र कसरी वितरण हुन्छ भन्ने पनि हो। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने केबलकार जस्तो अटोमेसन आधारित प्रणालीमा यात्रा प्रक्रिया छिटो हुन्छ, त्यससँगै रोजगारीको संरचना पनि बदलिन्छ। जहाँ अहिले फुङलिङदेखि तल्लो र माथिल्लो फेदीसम्म होटल, पसल, पोर्टर, यातायात र सानो व्यवसाय मार्फत हजारौँ परिवारमा फैलिएको लेबर इन्टेन्सिभ रोजगारी प्रणाली छ। त्यस्तो प्रणालीको सट्टा केबलकार परियोजना जस्तो अटोमेसन प्रणाली स्थापित भएपछि प्रत्यक्ष रोजगारी सीमित संरचना र कम्पनी केन्द्रित परियोजनामा खुम्चिने सम्भावना रहन्छ। यसको अर्थ आर्थिक प्रवाह अहिले जस्तो समुदायभरि फैलिनुको सट्टा सीमित व्यवस्थापन, ठुला लगानी समूह र परियोजना केन्द्रित संरचनामा केन्द्रित हुन थाल्नेछ। त्यसैले प्रश्न विकास वा छिटो यात्राको लागि होइन, कुनै पनि परियोजनाको कारण आर्थिक वितरण व्यापक रहने कि सङ्कुचित हुने भन्ने पनि हो। के केबलकार परियोजनाले मुक्कुमलुङ/पाथिभाराको मौलिकता नै परिवर्तन हुने खतरा छैन? छ। मुक्कुमलुङ/पाथिभारा जस्तो जैविक विविधता सहितको पवित्र स्थललाई पूर्ण रूपमा छिटो, व्यापारिक र परियोजनामुखी बनाइन्छ भने त्यहाँको अनुभव पनि बदलिन थाल्छ। त्यहाँ बिस्तारै बिस्तारै स्थानीय संस्कृतिभन्दा कमर्सियल स्ट्रक्चर देखिन थाल्छ। प्राकृतिक पदमार्गभन्दा भौतिक कृत्रिम संरचना केन्द्रमा देखिन थाल्नेछ। आध्यात्मिक यात्राभन्दा क्विक टुरिज्म, छोटो समयमा यात्रा गरेर छिटो घर फर्किने पर्यटन शैलीको विकास हुनेछ। त्यसपछि मौलिक अनुभव कमजोर हुँदै जानेछ र स्थान कृत्रिम पर्यटन केन्द्र जस्तो बन्ने खतरा बढ्छ। यदि यात्रुहरू सिधै केबलकार मार्फत केही मिनटमा माथि पुग्न थाले भने आज फुङलिङ बजारदेखि तल्लो फेदी र माथिल्लो फेदीसम्मको यात्रामा जोडिएको पोर्टर, होटल, पसल, यातायात, साना व्यवसायहरूको लेबर इन्टेन्सिभ आर्थिक श्रृङ्खला कमजोर हुँदै जानेछ। सयौँ पोर्टरहरूको रोजगारी जोखिममा पर्न सक्छ। तल्लो र माथिल्लो फेदीका होटल व्यवसायहरू, पसलहरूको आम्दानी घट्दै जान सक्नेछ। स्थानीय यातायात, होमस्टे र अन्य सेवा दिने व्यवसायहरू पनि क्रमशः बन्द हुने अवस्था आउन सक्छ, किनकि केबलकार जस्तो अटोमेसन आधारित परियोजनाले अपेक्षाकृत कम प्रत्यक्ष रोजगारी सिर्जना गर्छन् र उपलब्ध अवसरहरू पनि मुख्यतया परियोजना सञ्चालनसँग सम्बन्धित सीमित पदहरूमा केन्द्रित हुने गर्छन्। तर अहिलेको समुदाय केन्द्रित आर्थिक प्रणालीमा भने आम्दानी र रोजगारी सयौँ स्थानीय परिवार र समुदायभरि फैलिएको छ।
त्यसैले केबल कारले एकातर्फ यात्रालाई छिटो र सहज बनाउन सक्ला, तर अर्कोतर्फ समुदायमा फैलिएको रोजगारी र स्थानीय आर्थिक गतिविधिलाई खुम्चाउँदै त्यसबाट सिर्जित लाभ सीमित परियोजना संरचना र सीमित लगानी समूहमा केन्द्रित हुने सम्भावना देखिन्छ। त्यसैले मुख्य प्रश्न यही हो, समुदायमा फैलिएको रोजगारी जस्ताको त्यस्तै रहने कि खुम्चेर सीमित संरचनामा केन्द्रित हुने? प्रश्न गरौँ, के अब केबलकार परियोजनाले त्यस क्षेत्रको स्थानीय समुदायमा वर्षौंदेखि फैलिएको अर्थतन्त्रलाई कमजोर र नियन्त्रण गर्न खोजिरहेको? के राज्य संरचना र नीतिगत निर्णयहरूलाई प्रभाव पारेर सीमित पुँजीपति समूहका लागि मात्र मुक्कुमलुङ/पाथिभारा क्षेत्रको आर्थिक स्रोत अवसरहरू केन्द्रित गर्ने प्रयास भइरहेको हो? स्थानीय श्रम, साना व्यवसायमा आधारित अर्थतन्त्र जस्ताको त्यस्तै रहने हो कि संरचना बदलिँदै सीमित हातहरूमा केन्द्रित हुने हो? आजको मुख्य प्रश्न यही हो। नेपालकै केही उदाहरणहरू हेरौँ। मनोकामना केबलकार, चन्द्रगिरी केबलकार जस्ता परियोजनाहरूमा आर्थिक लाभ मुख्य परियोजना संरचना र लगानी समूहमा केन्द्रित भएको छ भने तर त्यस क्षेत्रका स्थानीय समुदायको प्रत्यक्ष आर्थिक सहभागिता, स्वामित्व र लाभको स्तर अपेक्षा अनुसार कति प्रभावकारी रूपमा भएको छ भन्ने विषय पनि अझै बुझ्न आवश्यक छ। त्यसैले आजको प्रश्न केवल एउटा केबलकार परियोजनाको मात्र होइन, यो प्रश्न नेपालको विकासको मोडलको पनि हो। के विकासको लाभ समुदायमा व्यापक रूपमा फैलाउने कि स्रोत अवसर अर्थतन्त्र सीमित पुँजीपति र संरचनात्मक शक्तिमा केन्द्रित बनाउने? त्यहाँका स्थानीयहरू भन्छन्, यदि विकास गर्ने हो भने फुङलिङदेखि तल्लो फेदीसम्म सडक स्तर उन्नति गरौँ, सुरक्षित पदमार्ग बनाऊँ, रेस्क्यु सेन्टर बनाऊँ, स्वास्थ्य सरसफाइ र स्थानीय पूर्वाधार सुधार गरौँ। यसले यात्रालाई सहज बनाउनेछ र यात्रासँगै स्थानीय अर्थतन्त्र अझ सुदृढ बन्नेछ। किनकि समुदाय केन्द्रित विकासले धेरैभन्दा धेरै प्रत्यक्ष रोजगारी र दीर्घकालीन आय सिर्जना गर्नेछ। मुक्कुमलुङ/पाथिभारा केवल व्यापारिक परियोजना मात्र होइन, यो आस्था, संस्कृति, प्रकृति र हजारौं स्थानीयहरूको जीविकासँग जोडिएको आर्थिक जीवन प्रणाली पनि हो। विकास आवश्यक छ, तर विकासको केन्द्रमा समुदाय, रोजगारी र स्थानीय सहभागिता हुनुपर्छ। किनकि वास्तविक विकासले समुदायलाई सशक्त बनाउँछ, समृद्ध बनाउँछ, प्रतिस्थापन होइन। नमस्कार।